11 पद।
हेर, म चाँडै आउँछु। तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्।
प्रभु वचनमा आशिष दिएको होस्। थिम पद यो चाहिँ थियो। अनि आउनु यूहन्ना 3:16 पनि पढ्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। पढे पछि प्रभु आशिष दिएको होस्। हामी वचन अगुवाई प्रभु साथमा हुन्छ। धन्यवाद छ महान दयालु प्रभु, तर महान प्रभु प्रभु स्वीकार बनाउनुहोस्। तपाईँ हुन्छ अब्राहम, इसहाक, याकूब परमेश्वर तपाईँ हुन्छ। तपाईँ सिर्जना पाँच तपाईँ स्वर्ग जन्म जन्मनी जन्म जीवित प्राणी छ। जे जुवात प्रभु सब चरण बनाउनुहोस्, सब तपाईँ भए त्यहाँबाट के किन आएन त्यो रेशम निम्ति दायित्वमा सत्कार भरपुर यदि तँलाई प्रेम गर्छ, आज्ञा पालन गर्छ भने पुस्तामाथि दया अनुग्रह गर्छ। तर जति तँलाई प्रेम गर्दैन, आज्ञा पालन गर्दैन, तिरस्कार गर्छ। तेस्रो चौथो पुस्तासम्म लेखा लिनुहुने बोल्दा भने चढाउने स्तुति प्रशंसा महिमा आदर तपाईँ छ। प्रभु शक्ति, प्रभु सामर्थ, धन बल, राजप्रकरमा यो शब्द प्रभु सङ्कटमा चल्छ पारे साथ चुकुला प्रेम गर्छ। यसमा तपाईँ मानता पवित्रता उच्चताको बिहान विरोध दीक्षा दृश्य कृतज्ञता पालन गर्ने दया गर्नु। धन्यवाद। आज ल्याउनु भयो भविष्यदेखि यसरी यो पुरो गर्नुभयो। अब ल्याउनु भएको छ साथै गर्ने काम बिदा प्रभु महासभा धर्ममा हुनुभयो साथीहरू आफ्नो दीक्षा विषयको लागि त्यो आफ्नो आफ्नो देशमा लैजानुभयो, समूह आशिष प्रदान गर्नुभयो। यसरी यो सेवामा भएको आशिषलाई बाँच्नु गर्नुभएको साथ गर्ने कामदेखि यो 300 पढ्नु गएको छ। अब के छ, कोही नयाँ आएको छ, ल्याउनु भएको छ भने तपाईँले समाज खोलिदिने काम भएको तपाईँले सतर्कता चालु बुझोस् तपाईँलाई खोल्ने तपाईँको पल्ट काम भएको सुवार्ता राख्दै बिन्ती प्रार्थना ख्रीष्टको नाममा ग्रहण गर्छ। आमेन।
आमेन।
जाँदाखेरि 11वटा गाडी चाहिँ चेन्ज गर्नु पर्यो। कस्तो भयो भने शनिबार सेवा गरेर जानु भने हिँडेको, त्यही दिन चाहिँ कलसीको 7 जना अनि बुटोलको हामी 2 जना, जितमा र म। सरकारले गाडी चलाउन रोकिदियो, गाडी चाहिँ जान दिएन, हामी रोकियो। अनि सोमबार बिहान बल्ल नाइट चाहिँ रोकेर दिउँसो डे बस चाहिँ छोडिदिएको रहेछ। अनि फोन आयो, आएर 7 बजीतिर हतपत निस्केर गएको छ, गएको अब गाडी छैन, अब के गर्ने भनेपछि अब भैरवादेखि वीरगन्ज जाने बसमा पत्लैयासम्म जाने भने त्यो अनुसार चाहिँ अब गाडी पनि छुटेको, के गर्ने भनेपछि बुटोलदेखि नारायणघाट, नारायणघाटदेखि पत्लैया दुईवटा भयो, पत्लैयादेखि चाहिँ ढल्केबार तिनवटा चाहिँ भयो, ढल्केबारदेखि लाहान कति भयो, चारवटा चाहिँ भयो, लाहानदेखि बल्ल इटरी जाने होइन, काँक्रेभित्र जाने बस चाहिँ फेला परेर इटरी पुग्यो। अनि त्यसदेखि बल्ल धरान 2:30 बजी पुगेको चाहिँ थियो राति है। र सब कुरा चाहिँ सही जे होस्, त्यत्रो गाडी हेरेपछि त होइन हाम्रो स्वभाव के हुन्छ भने दुःख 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 फिल हुन्छ कि अनुभव चाहिँ हुन्छ कि। तर बसमा बस्दाखेरि त्यो सोच आयो क्या, के तँलाई दुःख लाग्छ भनेर। हिँड्नु परेको छैन, उकालोबाट हिँड्नु परेको छैन, हाँसै पसिना गर्नु परेको छैन, बसमा चढेर त हिँडिरहेछ हिँडिरहेछ, त्यसलाई के दुःख भन्ने त होइन। अनि त्यसपछि दुःख छैन, गाडीमा हिँडिरहेछ, के को दुःख हो भने। अनि भित्र प्रश्न भित्रै आयो, अनि प्रश्न जवाब पनि भित्र निस्किसक्यो। यसरी त्यहाँ चाहिँ पुगेँ। अनि त्यहाँ चाहिँ प्रभु दासको 3 पद अघि पढेर गएँ है, प्रकाश 3:11 पद। अनि प्रभु दासहरू चाहिँ क्यानेथ तिमोथी अस्ट्रेलियाबाट, सिङ्गापुरबाट आइजक तिमोथी, अनि साम विलियम, अनि पहिला भाइ थियोडर आउनुहुन्थ्यो होइन, थियोडर प्रभुले उठाउनुभयो एक वर्ष अगाडि।
अर्को सप्ताहमा चाहिँ अर्को गोवादेखि प्रभुदास मेस्सी आउनुभएको थियो कि, अनि सम्म दाजुको आउनुभएको थियो। यसरी त्यहाँ चाहिँ है त्यो सेवा प्रभुले पुरा चाहिँ गर्नुभयो। अनि त्यहाँ चाहिँ कतिजना 115वटा मण्डलीबाट चाहिँ उपस्थित भएको आएको चाहिँ थियो। 2705 जनाको उपस्थिति चाहिँ थियो है। अनि 29 जनाले, 17 जना दाजुभाइ अनि 12 जना दिदीबहिनी गरेर 29 जनाले बप्तिस्मा लिएको थियो। यसो सेवा पुरा भएको थियो। त्यसले गर्दाखेरि अब यो वचन हेर्दाखेरि तिमीसँग के छ पक्रिराख भन्छ होइन। यहाँ के छ त्यो त लेखेको छैन, त्यत्रो त्यति कुरा चाहिँ अरू ठाउँमा अरू पत्रीमा पनि लेखेको छ क्या। त्यसले गर्दा आज हामीले चाहिँ प्रभुको वचन पढ्नु अति आवश्यक चाहिँ छ कि नयाँ नियममा पुरानो नियममा है। त्यसले गर्दाखेरि है त्यो सन्दुकलाई ढाक्नको लागि कृपा आसनलाई स्वर्गदूतको पखेटाले त्यो सन्दुकलाई ढाकेको थियो कि। तर एउटा पखेटाले नयाँ नियमलाई चाहिँ देखाउँछ, अर्को पखेटाले चाहिँ पुरानो नियमलाई चाहिँ देखाउँछ कि।